निष्पक्ष र निरन्तर खबरको लागि सहयोगी खबरलाई सब्स्क्राइब गर्नुहोस्। साथै नजिकै रहेको बेल आइकनलाई पनि थिच्नुहोस्।
आगामी 3 गते त्यो म्याद फेरि थप्न लागिरहेका छ। अस्ति भर्खरै भारतको विदेश मन्त्री आएर यो प्रदीप गेवालीसँग कुराकानीहरू गरेर अब यो 3 गते फेरि म्याद थप्ने योजना बनेको छ। जीएमआरलाई नदिए पनि भारतको कुनै अर्को कम्पनीलाई भने पनि नेपालले बुझाउने भन्ने सम्झौता भएको छ। हामी के भन्न चाहन्छौँ भने खबरदार, त्यो चाहिँ नेपालको नदीबाट निकाल्ने सबैभन्दा सस्तो मूल्यमा निकाल्ने बिजुली हो र नेपाली जनता चाहिँ आफै सक्षम छन् त्यो बनाउनको निम्ति। त्यसकारण कुनै पनि हालतमा विदेशीहरूलाई त्यो चाहिँ प्रोजेक्ट दिनु हुँदैन भन्ने हामीले माग गरेका हौँ। अब यहाँ विभिन्न मानिसहरूले मैले तर्क गरेको सुन्छु, यहाँका बुद्धिजीवी भन्नेहरूले, हाम्रो नेपालमा बाल्ने बिजुली छैन, त्यसकारण कहिले बिजुली बाल्न पाइएला, केही बिजुली बाल्न पाएपछि त भाग्यमानी भइहाल्यो नि, यस्तो तर्क पनि मैले सुनेको छु। र अहिले जीएमआरको म्याद थप्नलाई सरकारले कस्तो बेकुफ तर्क अगाडि सारेको छ भने जीएमआरलाई दियो भने जीएमआरले के गर्छ अरे भने यहाँबाट बङ्गलादेशसम्मको चाहिँ बिजुली लाने लाइन बनाइदिन्छ अरे, अनि त्यो बिजुली चाहिँ बङ्गलादेशलाई बिक्री गरिदिन्छ अरे, त्यस कारण चाहिँ उसलाई दिनुपर्छ भन्ने तर्क पनि आएको। समयमा अहिलेको दुनियाँमा हाइड्रो पावरले मात्रै चाहिँ बिजुली निक्लिँदैन, विभिन्न कारणले निक्लिन्छ। म त्यसको व्याख्या गर्न चाहन्छु। नेपालमै पनि अहिले हाम्रो विद्युत प्राधिकरणले भनिसक्यो अर्को वर्ष 1000 भन्दा बढी मेगावाट हाम्रै उत्पादन हुन्छ। बिजुली बाल्न मात्रै हामीले कुनै चिन्ता लिनै पर्दैन। तर अप्पर कर्णालीको कुरा बेग्लै हो। अप्पर कर्णालीबाट तीनटा उद्देश्य पुरा हुन्छ हाम्रो। एउटा बिजुली उत्पादन हुन्छ, दोस्रो नेपालको 15 लाख हेक्टर जमिन चाहिँ त्यसबाट सिँचाइ हुन्छ, त्यो पानी हामीले प्रयोग गर्नुपर्छ। 15 लाख हेक्टर चाहिँ त्यहाँबाट सिँचाइ हुन्छ। तेस्रो कुरा के हो भने त्यहाँबाट हामीले खानेपानी विदेशमा प्याक गरेर पठाउन सक्छौँ, त्यसबाट खर्बौँ रुपियाँ त्यहाँबाट हामीले कमाउन सक्छौँ। चौथो कुरा के हो भने हाम्रो राष्ट्रिय स्वाधीनतालाई जोगाउनको निम्ति त्यो एउटा महत्त्वपूर्ण पक्ष हो। चारवटा कारणले गर्दाखेरि हामीले के भनेका छौँ भने अप्पर कर्णाली हामीले छोड्नु हुँदैन। गाडीहरू गुन्ने त्यो सबै भारतबाट हामीले आयात गर्छौँ। खर्बौँको चाहिँ पेट्रोलियम पदार्थ यहाँ हामीले आयात गर्छौँ र हामीले बाल्ने गरेको सहरमा अहिले त गाउँमा पनि पुगिसक्यो, त्यो ग्यास पनि हामीले भारतबाटै ल्याउँछौँ। यदि हामीसँग अप्पर कर्णालीबाट विद्युत उत्पादन गर्न सक्यौँ भने हामीले के गर्छौँ भने भारतबाट ल्याउने सबै चाहिँ पेट्रोलियम पदार्थलाई खारिज गर्छौँ। यहाँ सारा गाडीहरू अब बिजुलीबाट चल्ने गाडी निक्लिसकेको छ। तपाईँहरूले एक गएर हेर्नु हो भने गाडीहरू अहिले प्रदर्शनीमा लागिसकेका छ। जहाँ जहाँ अहिले चाहिँ डिजेल र पेट्रोल बिक्री गर्ने केन्द्रहरू छन् त्यहाँ चार्जिङ सेन्टर पनि राखिन्छ, त्यहाँ चार्ज गर्ने सेन्टर राखिदिन्छ। यहाँबाट ठुलो बस त यहाँ काठमाडौँमै चलाइसक्यो, त्यो बिजुलीबाटै चल्ने बस हो। र चाइनाले पहिले नै बिजुलीबाट चल्ने बस यहाँ प्रयोग गरिसकेको कुरा हो। त्यसकारण ठुलो बस पनि यहाँ बिजुलीबाट चल्न सक्छ, साना गाडी त सजिलै चल्न सक्छ। यदि हामीले आफ्नै बिजुलीबाट यो सबै चलाउन सक्यौँ भने इन्धनमा हाम्रो एक पैसा पनि भाडा जाँदैन, त्यो सबै नेपालमै खपत हुन्छ। त्यसकारण 4180 मेगावाट बिजुली जुन चाहिँ अप्पर कर्णालीबाट निक्लिन्छ त्यो नेपालमै खपत हुन्छ। त्यसको लागि बजार खोज्नु आवश्यकता छैन, बजार खोज्नै पर्दैन। एउटा कुरा त्यो। दोस्रो कुरो, त्यो बिजुलीबाट भारतको इन्ट्रेस्ट के छ त भने पानी इन्डिया लैजाने। अब अहिलेको दुनियाँमा सबभन्दा महँगो चिज के हो भने पानी हो। हावापछि पानी नै चाहिन्छ कुनै पनि मानव मानिस लगायत प्राणीलाई बाँच्नको निम्ति। हावाको त किन्ने कुरा भएन, अब पानीको कुरा आउँछ। अब पानी संसारमा यति धेरै महँगो हुनेवाला छ खाने पानी कि अब त्यो पानीलाई हामीले प्याकिङ गरेर पठाउन सक्यौँ भने बिजुलीभन्दा धेरै पैसा त्यो पानीबाट हामीलाई आउँछ। त्यसै हुनाले त्यहाँबाट उत्पादन भएको पानीलाई हामीले बाहिर पठाउन सक्छौँ, खाने पानीको रूपमा हामीले पठाउन सक्छौँ। र अर्को कुरा के हो भने यो हाम्रो राष्ट्रिय स्वाधीनताको पक्षको कुरा पनि हो। भारतले हामीलाई नाकाबन्दी गर्दा सबभन्दा पहिले के गराइदिन्छ भने पेट्रोलियम पदार्थ रोकिदिन्छ। हामीसँग एक थोपा पेट्रोल पनि निकाल्ने, डिजल पनि निकाल्ने हामीसँग यहाँ केही उद्योग छैन, खानीबाट निक्लिँदैन। हाम्रो 100% पेट्रोलियम पदार्थ भारतबाट मात्रै आउँछ। त्यसकारण त्यसलाई उसले चाहिँ हाम्रो स्वाधीनता, राष्ट्रिय स्वाधीनतालाई कन्ट्रोल नियन्त्रण गर्नको निम्ति प्रयोग गर्छ। र हामीले यदि त्यहाँको बिजुली उत्पादन गर्यौँ भने हामीले के गर्न सक्छौँ भने हामीले आफैले चाहिँ बिजुलीबाट चल्ने गाडीहरू चलाएर त्यो खपतलाई जिरोमा पारिदिन सक्छौँ। किन नेपालीसँग पैसा छैन? अपर कर्णाली हामीले बनाउनको निम्ति यदि सेयर खोलिदियो भने एक महिनाभित्र त्यो पैसा जम्मा भइहाल्छ। अहिले नेपाली जनताको स्वामित्वमा हुनुपर्छ त्यो, त्यसकारण कुनै पनि विदेशीलाई दिन पाइँदैन भन्ने हाम्रो भनाइ हो। र अर्को कुरा के हो भने अब मानिसहरूले त्यहाँ के पनि भन्ने गर्छन् भने यत्रो विधि चाहिँ फाइदा रहेछ त किन यो यहाँका मान्छेहरू सरकारले दिन चाहेको, यहाँका प्रतिपक्षी दलले किन दिन चाहेको? त्यसको कारण छ। त्यसको कारण के छ भने पहिला अपर कर्णाली बन्दाखेरि नेपाल सरकारसँग सम्झौता हुँदा 70 अरबमा मात्रै सम्झौता भयो, 70 अरब। तर अहिले त्यसलाई थप्दै थप्दै लगेर 164 अरब पुर्याइसक्यो। ल हेर्नु, 164 अरब रुपियाँ चाहिँ नेपालले त्यसलाई बुझाउने, 70 अरबमा बनाउनु पर्ने उद्योग अब अहिले 164 अरब पुगिसक्यो। अब 164 अरब पुगेपछि त्यसमा के भयो भने 94 अरब रुपियाँ त बढ्ता भयो। हो, त्यही 94 अरबको करामत हो। त्यो 94 अरब यहाँको सत्तामा भएका प्रधानमन्त्रीदेखि लिएर सारा मन्त्रीहरू, सारा यहाँका भ्रष्टाचारी राजनीतिक तत्त्वहरू, त्यहाँबाट यहाँको ब्युरोक्रेसी सबैले खाएका छन्। तल्लो तहमा पुगेको छैन। यहाँ धेरै प्रहरी साथीहरू हुनुहुन्छ, उहाँलाई अहिले सुन्दा अनौठो लाग्यो, बिचरा उहाँलाई कसले दिने? उहाँलाई त त्यहाँ त्यो आयोजनाको विरोध गर्यो भने लाठीचार्ज गर भनेर पठाइदिन्छ, लाठीचार्ज गर्ने हुन्छ। अब उहाँलाई गोली ठोक भनिदियो भने कतिजनाले ठोक्नुहुन्न होला, कतिले उतातिर फर्काएर हानिदिनुहुन्छ होला, तर गोली हान्नै पर्छ। उहाँलाई त गर्ने त्यति हो, तर माथिका सबैले खाएका छन्। 94 अरब रुपियाँ भनेको थोरै हो, त्यत्रो पैसा जम्मै जिएमआरले बाँडेको छ। आधा उसले राख्यो भने पनि 46-47 अरब रुपियाँ चाहिँ त्यहाँ पैसा उब्रिने भयो, त्यो सबैले बाँडेर उसले सबैलाई किनेको छ। त्यस कारणले गर्दा यो आयोजना फेरि उनीहरूलाई दिन खोजिरहेको छ। र यसले के गरेको छ भने अहिलेको नेपालमा हुने सबभन्दा भ्रष्टाचारको सबैभन्दा ठुलो भ्रष्टाचार यहाँभित्र छ। नेपालमा पहिला पनि भ्रष्टाचार हुन्थ्यो तर थोरै हुन्थ्यो। अहिले व्हाइट बडी प्रकरणमा 4 अरब 35 करोड रुपियाँ हिनामिना भयो र त्यसपछि 4G काण्डमा एनटिसीले चाहिँ 12 अरब रुपियाँ भ्रष्टाचार गर्यो भने आयो, तर जिएमआरले अहिले 92 अरब रुपियाँ चाहिँ भ्रष्टाचार गर्दैछ। त्यसकारण नेपालको सबैभन्दा ठुलो भ्रष्टाचारी काण्ड पनि यही हो। त्यसकारण म के भन्न चाहन्छु भने यो जिएमआरलाई अथवा कुनै पनि भारतीय कम्पनीलाई यो दिनु हुँदैन। यदि दियो भने हामी त्यसलाई बन्न दिँदैनौँ, कुनै पनि हालतमा त्यसलाई हामीले लागू गर्न दिँदैनौँ। त्यही कुरा हामीले भन्न खोजेको हो। र यति गरिसकेपछि म के भन्न चाहन्छु भने सरकारले अब घोषणा गरोस्, यो सम्झौता खारिज भयो भनेर अविलम्ब घोषणा गरोस्, त्यहाँबाट गएर सेयर खोलोस्, त्यो सेयरबाट यो बिजुली उत्पादन गर्ने पैसा जम्मा गर्ने जिम्मेवारी हाम्रो पार्टीको पनि हो, हामी सबैको हो, त्यो पुरा गर्नेछौँ। र हाम्रो राष्ट्रिय स्वाभिमानको योजना र यो एउटा राष्ट्रिय स्वाधीनतालाई रक्षा गर्ने योजना र नेपाललाई पानी र बिजुली उपलब्ध गराउने आयोजना चाहिँ हामीले पुरा गर्नेछौँ। यति कुराहरू राख्दै पुनः यहाँहरूलाई धन्यवाद दिँदै म आफ्नो संक्षिप्त भनाइलाई अन्त्य गर्न चाहन्छु।
धन्यवाद कमरेड सीपी गजुरेल।
बस्तीका खेतहरू डुबाएर जाने, यी सारा राष्ट्रघाती कामहरू भइरहेका छन्, एउटामा मात्रै होइन, अनेक गिन्तीमा। त्यसकारण आज हामीहरूले यस प्रकार देशको हित नहेरिकन, पानीको मूल्य नहेरिकन, हाम्रो नेपालको आवश्यकता नहेरिकन जुन ढङ्गले सरकार, विगतका सरकारले परियोजनाहरू विदेशीहरूलाई दिए, अब त्यसलाई रोक्नुपर्छ। जीएमआरलाई सकेन त्यसलाई खारेज गर्नुपर्छ, हामीले बनाउनुपर्छ। अरू परियोजनामा भारतको र हाम्रो पनि बराबर फाइदा हुने गरी बन्छ भने नबनाउने भन्ने कुरा होइन। पञ्चेश्वर परियोजना तपाईँलाई थाहा छ, यिनै प्रधानमन्त्रीजी हुनुहुन्थ्यो जसले भन्नुहुन्थ्यो कि पञ्चेश्वर यो एकीकृत महाकाली सन्धि गऱ्यौँ भने नेपालमा पश्चिमबाट घाम उदाउँछ, नेपालले 1 खरब 20 अरब प्रत्येक वर्ष ल्याउँछ। केपी ओलीजी, तपाईँको 1 खरब 20 अरब कहाँ गयो? तपाईँको पञ्चेश्वर कहिले सुरु हुन्छ? अहिलेसम्म पञ्चेश्वरमा न त डिपिआर बनेको छ, बनाउने तर्ख त टाढाको कुरा हो। जब उनीहरूले डिटेल प्रोजेक्ट रिपोर्ट डिपिआर बनाए, नेपालले महाकाली नदीबाट 23% मात्रै पानी पाउने त्यसमा जिखिर भयो, त्यसमा कुरो मिलेन र त्यो अगाडि बढेन। त्यसकारण भारत चाहन्छ कि वो हामीलाई झुक्क्याएर, हामीलाई थाङ्नामा सुताएर, नेपालीले केही पढेका छैनन्, जानेका छैनन्, आफ्नो हित देख्दैनलाई सत्र्याम्य पारेर जे लगे पनि हुन्छ भन्ने तिनीहरूको मनमा परेको छ। र उयो नसोचुन् कि उहिले उहिलेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले बुझेनन्, पहिलेका नेताहरूले गति छाडे भनेर सधैँभरि नेपालले गति छाड्दैन। त्यसकारण पञ्चेश्वरको कुरा पनि त्यही हो। आदरणीय मित्रहरू, यसकारण यस्ता असमान सन्धि यो परियोजना मार्फत पानी लुट्ने र हामीलाई ठगेर जाने जुन प्रयत्न छ त्यसको विरोधमा जानुपर्छ। लास्टमा मैले भन्न खोजेको दोस्रो कुरो नागरिकताको कुरा हो। मैले तपाईँलाई यति भनौँ कि अहिले जुन ढङ्गले समितिले यो अङ्गीकृत नागरिकता, वैवाहिक नागरिकताको विषयमा उसले टुङ्गो लगाउन सकेन समितिको उपसमितिले। समितिमा आएपछि नेपाली काङ्ग्रेस केही मधेस केन्द्रित दलहरूले हङ्गामा गरे, बहुमतको आधारमा पास हुन्न। यो केन्द्रीय तहमा छलफल गरेर, शीर्ष नेतामा छलफल गरेर यो बिहे गरेर आउने विदेशी महिलाले तत्कालै नागरिकता दिने व्यवस्था गर्नुपर्छ, अङ्गीकृत नागरिकता भन्ने कुरामा उनीहरू जोड रह्यो। प्रश्न गर्छन्, अमरेक सिंह भन्ने मान्छे छन् जसलाई हिजो